छ, केही जानकारी लिनु मलाई इनबक्स गर वाट्सएपमा है त।
Recording in progress.
So let us begin to the session and zero order रियाक्सन्सको बारेमा मैले कुरा गरेको थिएँ हिजो है। First order reaction, zero order reactions and second order reactions. मलाई भन जिरो अर्डर रियाक्सन्सको इक्जाम्पल के हो? What is the best example for the zero order reaction? Anyone? Zero order रियाक्सनको best example के हो? सुमित, तिमीले क्लास लिएको नै? तिमीले ड्रपर सेसन्सको रेकर्डिङ भिडियो हेरेको नै? भन त मलाई छिटो, बोलिहाल। जिरो अर्डर रियाक्सन भनेको तिनवटा टेन्डेन्सीमा हुन्छ, एउटा फोटो केमिकल, अर्को आयोडिनेसन र अर्को सर्फेस टेन्सन। यो तिनटै कुरा मैले हिजो क्लियर गरेको थिएँ तिमीहरूलाई। सो आज म तिमीहरूलाई अलिकति बेसिक कुराबाट लग्न खोज्छु है। So there are some few points which have to be clear है। एकदम बेसबाट लग्छु जुन चाहिँ तिमीहरूलाई कोपअप गर्न गाह्रो नहोस् भन्ने कुरा हो। ओके, सो मलाई भन, एउटा तिमीहरूलाई म सुइटेबल कुरा पढाउँछु है, यहाँ ध्यान देऊ। युजिङ इन्टिग्रेटेड रेट इक्वेसन्स है, यो इन्टिग्रेसन मेथडबाट डिराइभ गरेको तिनवटा अर्डरको फर्मुलाजहरू जुन एकदम धेरै ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने न्युमेरिकल सल्भ गर्दा तिमीहरूले यहीबाट क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। एज सल्भिङ the numericals तिमीहरूले सबै यहीबाट सल्भ गर्नुपर्ने हुन्छ। फर जिरो अर्डर रियाक्सन है, जिरो अर्डर रियाक्सनको लागि K0 equals to X divide by T है। फर्स्ट अर्डर रियाक्सनको लागि फर्मुला के थियो? K1 is given to 2.303 divide by time interval. कति रेट कन्भर्ट गर्नको लागि कति टाइम लिइरहेको छु मैले, त्यो भनेको टी हो, र इनिसियल माइनस फाइनल कन्सन्ट्रेसन। र सेकेन्ड अर्डर रियाक्सनको फर्मुला के हो? इन्टिग्रेसन मेथडबाट यो सब फर्मुला हो है, जुन तिमीहरूलाई बेसिकली मोडल्समा पढिने होला। यो फर्मुला एप्लाई गरेर हामी सबै फर्मुलाजहरूको बेसिसमा क्वेसन सल्भ गर्नेछौँ। X by A minus X, initial by final concentration. र यो फर्मुला एकदम धेरै इम्पोर्टेन्ट हो। यो फर्मुला बाहेक एउटा अझै फर्मुला छ जुन तिमीहरूले कोपअप गर्न गाह्रो हुन्छ। यो रटेर दुई तीनपल्ट मजाले फर्मुला प्र्याक्टिस गर्नु, किनभने यो बेसिसबाट बीपी क्याचेसमा पास्ट इयरमा क्वेसनमा सोधेको छ। ए माइनस बी टी है, एलएन बीमा ए कन्सन्ट्रेसनलाई घटाउने र एमा बी कन्सन्ट्रेसनलाई घटाउने है। यो सबै डेरिभेसन तिमीले प्लस टूमा पढेकै होला है। These are the very important formula जहाँबाट क्वेसन्सहरू म पछि गराउँछु है। मलाई यो सेसन्सबाट तिमीहरूलाई आज म अलिकति बेसिक कुरा चाहिँ लगाउन खोज्छु ग्राफिकल मेथडबाट। यो टेन्डेन्सी अफ अर्डर छ। टेन्डेन्सी अफ अर्डरमा के के ग्राफ्सहरू पढ्नु पर्छ, के के ग्राफ्सहरू कन्सन्ट्रेट गरेर प्लट गर्नुपर्छ, त्यो कपीमा मजाले गर्नु तिमीहरूले है। There are so many graphical representations. लेख graphical representations of orders of reactions है। तिमीले यदि म रेट दिन्छु, मैले एउटा रेट एजुम गर्छु, यो रियाक्सनको रेट एजुम गर्दाखेरि यसको म कन्सन्ट्रेसनमा डिपेन्ड गर्न खोज्छु। कन्सन्ट्रेसनमा डिपेन्ड गर्छु भने, यदि म कन्सन्ट्रेसनमा डिपेन्ड गर्छु भने मलाई भन जिरो अर्डर रियाक्सनको लागि चाहिँ के फर्मुला होला? जिरो अर्डर रियाक्सनको लागि मेरो स्ल्यान्टिङ पोइन्ट कहाँदेखि स्टार्ट हुन्छ? जिरो अर्डर रियाक्सनको लागि है। जिरो अर्डर भनेपछि वात्तै त बढ्दैन होला, स्लाइटली कुनै एउटा पोइन्टबाट इन्क्रिज हुन्छ है। जब रेट इन्क्रिज हुन थाल्छ, त्यतिखेर कन्सन्ट्रेसनमा के गर्छ? डिपेन्ड गर्छ है। त्यतिखेर कन्सन्ट्रेसनमा के गर्छ? डिपेन्ड गर्छ। मेरो इक्जाममा के क्वेसन सोधेको थियो? मैले एउटा एमसिक्यू सल्भ गराउँछु। यो एमसिक्यूएस भनेको सी को पास्ट इयर क्वेसन हो, सेम ग्राफिकल क्वेसन एउटा केमिकल काइनेटिक्सबाट हालेको थियो। मैले चारवटा अप्सन दिन्छु है। लेख question, find the determinants of graphical order of reaction. Option number A, concentration, rate, slanting point यहाँबाट आएछ। Option number B, रेट कन्सन्ट्रेसन स्ल्यान्टिङ पोइन्ट यहाँबाट आएको छ। Option number C rate concentration अर्को स्ल्यान्टिङ पोइन्ट यहाँबाट आएको छ है। र कन्सन्ट्रेसनको पावर एन छ, कन्सन्ट्रेसनको पावर 2 छ। अप्सन नम्बर डी। एउटा अझ क्वेसन दिन्छु, तिमीहरूलाई आइडिया भइहाल्छ। रेट कन्सन्ट्रेसन, कन्सन्ट्रेसनको कति अर्डर छ माथिमा? 3 छ है। यो determinants of the graphical order of reaction भनेको छ है। क्वेसन ध्यान दिएर हेर्नु, बीपी क्यान्चसमा सोधेको क्वेसन्स थियो यो। Which of the following represent zero order rate? Option number A, option number B, option number C, option number D. तिमीले बबलिङ फिल गर्दाखेरि कुनमा फिल अप गर्छौ? एन्सर देऊ मलाई छिटो। Samiksha Neupane, Sumit Mishra, any of you please speak out. Zero order reaction कुन हो? मेरो कन्सन्ट्रेसनको पावर एन छ, मैले 1 एजुम गर्छु। कन्सन्ट्रेसनको पावर 2 छ, मैले 2 एजुम गर्छु। कन्सन्ट्रेसनको पावर 3 छ, मैले 3 एजुम गर्छु। एजुम किन गर्ने? कन्सन्ट्रेसनको माथिको अर्डर मैले चेक गर्नुपर्ने हुन्छ। जस्तै मैले अर्डर अफ रियाक्सन सिकाएको थिएँ अस्तिको क्लासमा, आजभन्दा 3 दिन पहिला मैले एउटा टर्म्स सिकाएको थिएँ, त्यो टर्म्समा मैले 1 घन्टा स्पेन्ड गरेको थिएँ। अर्डर अफ रियाक्सन मात्रै सिकाउनको लागि मैले 1 आवर मैले स्पेन्ड गरेको थिएँ र धेरै न्युमेरिकल्सहरू मैले गराएको थिएँ त्यो बेसिसमा है। जस्तै यहाँ हेर, मैले स्टार्टिङकै क्लासमा तिमीलाई यो मैले भनेको थिएँ स्टार्टिङमा, यो बेस लाइन हो, यहाँबाट लग्छु तिमीलाई। यदि मेरो के कन्सन्ट्रेसन, के ए कन्सन्ट्रेसन छ, पावर ओ छ है, ल ओ मानौँ। बी कन्सन्ट्रेसन पावर के छ? पी छ। मेरो ओ प्लस पी भनेको के हो भन प्लिज। सुमित भाइ बोल, तिमी छिटो बोल, स्पिक it out. आवाज सुनेको छैनौ? च्याट पनि गर्दा हुन्छ, म च्याटको लागि वेट गर्छु। त्यसो भए हजुरले च्याट पनि गर्न सक्नुहुन्छ मलाई है। एन्सर आएन। समीक्षा न्युपाने, ओ प्लस पी भनेको के हो? ओ प्लस पी भनेको के हो भन। खै त मैले के भनेको थिएँ? सम अफ पावर छ भने यसलाई के भन्छ? अर्डर भन्छ। कुन अर्डर भन्छ? ओभरअल अर्डर भन्छ। यो रियाक्सन है, यो रियाक्सन्स हेर, आज गएर केमिकल काइनेटिक्सको लेक्चर नम्बर 1 र लेक्चर नम्बर 2 हेर्नु, किनभने यो बेस लाइन थियो, तिमीहरूलाई पढ्नुपर्ने थियो। I guess तिमीहरूले मिस आउट गरेको छौ भने केमिकल काइनेटिक्सको लेक्चर नम्बर 1 रेकर्डिङ अपलोडेड छ, लेक्चर नम्बर 2 पनि अपलोडेड छ है। भोलि म यो क्वेसन्स फेरि सोध्छु तिमीहरूलाई, यो अर्डरहरू फेरि सोध्छु मैले एकपल्ट है। सो टुडे क्लासमा हामीले के कुराहरू सिक्नुपर्ने हुन्छ जुन तिमीलाई म अहिले बेसबाट लगिरहेको छु है। म के एजुम गरिरहेको छु भन्दाखेरि तिमीहरूलाई यो क्वेसन्स आउँदैन। यदि कन्सन्ट्रेसनको माथि पावरमा एन छ भने यो क्वेसन्समा 1 हुन्छ, 2 छ भने अर्डर यसको 2 हुन्छ, 3 छ भने अर्डर यसको 3 हुन्छ। मेरो सिम्पल भनेको छ, which of the following represents the zero order reaction. Zero कुन होला? जिरो भनेको मैले के भनेको थिएँ? कुनै स्ल्यान्टिङ पोइन्ट हुँदैन, डाइरेक्ट इन्क्रिज हुन्छ। रेट इन्क्रिज भयो भने कन्सन्ट्रेसन घट्दै जान्छ कि बढ्दै जान्छ? यतापट्टि गइरहेछ भनेपछि कन्सन्ट्रेसन इन्क्रिज हुनु भनेको रेट पनि के हुन्छ? इन्क्रिज भइरहेछ डाइरेक्ट है। सो त्यसैले यहाँ स्ल्यान्टिङ पोइन्टबाट के भइरहेछ? इन्क्रिज भइरहेछ है। यो ग्राफिकल क्वेसन बीपी केएचएसमा सोधेको थियो। तिमीहरूले क्वेसन्स आज कपीमा लेख, जब मेरो क्वाड हुन्छ केमिस्ट्रीको त्यतिखेर मैले योबाट 3टा एमसिक्युज गराउँछु है, सेम क्वेसन्सबाट। र यो स्लाइड राखिराख, पछि काम लाग्छ तिमीहरूलाई। म एउटा अझै क्वेसन्स दिन्छु तिमीहरूलाई जुन अलिकति सल्भ गर्नुपर्ने हुन्छ। इफ हजुर रेकर्डिङ हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला है। एन्ड लाइभमा त तिमीहरू बोलिरहेको छैनौ, किन हो? I don't know. तिमीहरूले किन बोर लाग्यो तिमीहरूलाई कि माइक काम गरिरहेको छैन भन, खोइ बोलेको? I don't know.
sir आज म
अब भन भन बाबु।
जोइन भएको अनि कसरी हेर्ने?
रेकर्डिङ हजुरले मलाई वाट्सएपमा मेसेज गर्नुहोस् न है, 9702614172 मलाई वाट्सएप मेसेज गर्नुहोस्, अनि त्यसपछि म तपाईँलाई कन्सल्ट गर्छु नि है, ठिक छ?
हस् हस्। हस् हस्।
ओके, ल एउटा न्युमेरिकल गर ल, तिमीहरूले सबजना ट्राई गर, त्यसपछि म तिमीहरूलाई सिकाउँछु। लेख क्वेसन्स लेख। सीमा लास्ट इयर सोधेको क्वेसन्स थियो, सेम क्वेसन्स म तिमीहरूलाई गराइरहेको छु। A first order reaction is 20% completed in 10 minutes. Calculate the time taken for the reaction to go to 80%. Chemical kinetics को 7 देखि 8 घन्टा लेक्चर हुन्छ, अलमोस्ट सबै न्युमेरिकल सल्भ हुन्छ यहाँ अलमोस्ट है। चाहिने मोडुलमा जति न्युमेरिकल छ, एकपल्ट तिमी 10 घन्टाको 8 घन्टाको लेक्चर हेर्छौ होइन केमिकल काइनेटिक्सको, तिमीलाई एउटा आइडिया भइहाल्छ, ओके एटलिस्ट मैले एउटा च्याप्टरमा कभर पाएँ भनेर तिमीले फिल गर्छौ, बिस्तारै फिल गर्छौ, एकैपल्ट हुने होइन। It will take a time, केही कुरा ग्रो गर्नको लागि तिमीलाई टाइम लाग्छ क्या, कन्सेप्ट बिल्डअप गर्नलाई अलिकति टाइम दिनुपर्ने हुन्छ। ल मलाई भन, तिमीहरूले बोल्नुपर्ने हुन्छ। Sumit, can you please speak out? तिम्रो एउटा फर्मुला सोध्छु, what is the formula of first order equation? First order इक्वेसनको formula के हो बोल त समीक्षा। K equals to 2.303 divide by time taken. Log को बेसमा कति हुन्छ 10 राख्ने, र इनिसियल कन्सन्ट्रेसन हो कि फाइनल कन्सन्ट्रेसन हो भन मलाई। Initial concentration by divide by final concentration हुन्छ कि फाइनल डिभाइड बाई इनिसियल हुन्छ भन? इनिसियल डिभाइड बाई फाइनल हुन्छ।
Initial.
Very good, very good. ल मलाई भन, कुनै पनि, अब म सिम्पल कुरा सिकाउँछु तिमीहरूलाई। जस्तै मेरो एउटा मास थियो है, मास कति पर्सेन्ट थियो? 100% थियो। यो आफ्टर 10 मिनट्स है, आफ्टर 10 मिनट्स 10 मिनटको टाइम इन्टरभलमा रेट अफ रियाक्सन हुन्छ है, रेट अफ रियाक्सन हुन्छ। सिम्पल टर्म्समा बुझ, धेरै यसलाई कम्प्लिकेटेड नबनाऊ, म फेरि भनिरहेको छु यसलाई धेरै कम्प्लिकेटेड नबनाऊ। रेट अफ रियाक्सन यो 2% को दरले पनि इन्क्रिज हुन सक्छ, यो 5% को दरले पनि इन्क्रिज हुन सक्छ, यो 7% को रेटले पनि इन्क्रिज हुन सक्छ। रेट भनेपछि मेरो यदि यहाँदेखि यहाँसम्म, यो कन्सन्ट्रेसनदेखि यो कन्सन्ट्रेसनसम्म 100% देखि 20% कन्सन्ट्रेसनसम्म घट्नको लागि, डिक्रिज हुनको लागि मेरो कति टाइम लाग्न सक्छ? 10 मिनट लाग्न सक्छ अथवा 5 मिनट लाग्न सक्छ है। 5 मिनट र 10 मिनट यो टाइम टेबल हो, यो टाइम इन्टरभल हो, खासमा टाइम टेबल भन्दा पनि टाइम इन्टरभल हो। टाइम इन्टरभलले मलाई के दिन्छ? रेट दिन्छ। भनेपछि average concentration divide by time गऱ्यो भने मलाई के आउँछ? मेरो एभरेज रेट आउँछ। रेट भनेको कति मात्रामा घटिरहेछ, कति स्पिडमा घटिरहेछ, रेट ट्राभल फिजिक्समा पढ्यो होला। रेट भनेको कति एमाउन्टमा, कति इन्टेन्सिटीमा घटिरहेछ या बढिरहेछ, रेडियो एक्टिभिटीमा पनि पढेको होला। केमिकल काइनेटिक्सको ब्युटी चाहिँ यही हो। This is the beauty of the chemical kinetics. तिमीलाई रेट सिकाउँछ, कतिले घटिरहेछ कतिले बढिरहेछ। हामी यो क्वेसनको आधारमा फेरि यो क्वेसनबाट डेभिएट नहुने, क्वेसनले के भनेको छ त्यो भए हामी कुरा गर्न चाहन्छौँ। 100% कन्सन्ट्रेसन इनिसियल छ भने इनिसियल 100 कन्सन्ट्रेसनलाई 100% राख्ने। फाइनल कन्सन्ट्रेसन कति पुगेको छ भन्नु त सुमित, बोल अब छिटो। फाइनल कन्सन्ट्रेसन कति पुगेको छ हेर त, चेक गर एकपल्ट।
80%, 80%.
80%। ल ठिक छ, 80% राखेँ मैले। सो यही फर्मुला, म फर्मुलाबाट पनि डेभलप हुँदैन, फर्मुलाले पनि मैले स्ट्याटिक राखेर टाइम कति थियो, टी कति थियो, टी सायद 10 थियो, ल हेर टी 10 थियो, लग Base 10 थियो, इनिसियल कन्सन्ट्रेसन 100, फाइनल कन्सन्ट्रेसन 80।
10 minute, 10 minute.
फेरि भन्ला दाइ यो 80 कसरी भयो सर, यो 80 कसरी आयो? फाइनल कन्सन्ट्रेसनमा तिमीले इनिसियल कन्सन्ट्रेसन 100 माइनस कति भनेको छ क्वेसनले?
20, 20.
20% कम्प्लिटेड। तिम्रो कम्प्लिटेड हेर्ने हो। मैले के भनेको छु फेरि रिपिट गरिरहेको छु, मैले म कराएको होइन, तिमीहरूलाई सम्झाइरहेको छु। 20% कम्प्लिटेड छ, जति कम्प्लिटेड हुन्छ त्यसलाई के गर्ने, घटाइदिने। किन घटाउने? किनभने मेरो रेट निकाल्नु छ मलाई। रेट निकाल्नुको लागि मलाई फाइनलसम्म पुग्नु पर्यो। फाइनल डेस्टिनेसनसम्म पुग्नको लागि त तिमीले इनिसियलबाट कम्प्लिट घटाउने कि नघटाउने? माइनस 20 गर, कति आउँछ? 80 आउँछ। 80 is the final. So 100 देखि 80 पुग्नको लागि मलाई कति मिनट लाग्यो? 10 मिनट लाग्यो।
K equals to 2.303 divide by 10 log base 10, 0 0 cancel गर, निकाल, सल्भ गर त यसलाई छिटो। यसलाई क्यालकुलेटरमा राख, सल्भ गर। हुन त एमसिक्यू यति चाहिँ गाह्रो आउँदैन, क्यालकुलेटरमा सल्भ गर्ने टाइपमा इजी नै आउँछ। यसलाई सल्भ गर्दाखेरि 0.0223 पर मिनट गरेको छु। मलाई एउटा कुरा भन त सुमित बाबु, मैले पर मिनट गर्नुको के को बेसिसमा मैले पर मिनट गरेको? क्वेसनको बेसिसमा कि आफ्नै मैले पर मिनट राखेको भन। यहाँ हेर, एमसिक्यूएस बिगार्दाखेरि मेन प्रब्लम भनेको यो 10 मिनट, यो मिनट र सेकेन्डमा कन्फ्युज हुन्छ है। क्वेसन्समा अप्सन्स यसरी दिन्छ, option number A, option number B, option number C र D। 0.02, 0.022, 0.023 per second, per liter, per minute, 0.0223 per minute। ल भन, यदि तिमीलाई अप्सन्समा यसरी झुकाएको भए राम्ररी चेक गर ल। यो कुराहरू क्लासमै बुझ्न, यदि क्लासमै फोकस गरेको भए, लास्ट टाइम यदि क्लासमै यो बेसहरू बनेको भए तिमीले एमसिक्यूएस बिगार्दैन थियो सायद। ल ठिक छ, मलाई भन यो चारवटा अप्सन मध्ये कुन राइट अप्सन हो? तिमीले झुकेर कुनमा लगाउँछौ, के अरे तिमीले सोचेर विचारेर कुनमा एन्सर लगाउँछौ भन मलाई, please let me know.
I think C number.
सीमा हो, पर मिनट 0.0223 पर मिनट डीमा होइन र, यो पर मिनट लास्टमा डी भन्यो भने त 0.0223 छ पर मिनटमा बनेको मैले।
Yes, sir. Yes, sir. Yes.
ठिक छ, के भएन, अहिले मिस्टेक गर्न पायो, क्लासमा सिक्न पायो, क्लासमा ट्रेनिङ हो। हेर, ट्रेनिङ ब्याटल फिल्डमा जानुभन्दा पहिले ट्रेनिङ हुन्छ, ट्रेनिङमा तिमीले बिगार्न पाउँछौ, तर ब्याटल फिल्डमा चाहिँ नबिगार्नु भनेको तिमीलाई, किनभने यो कन्सियस गराउनु जरुरी थियो है। म फेरि यो कुरा बुझाउनु पर्छ मलाई एकपल्ट कि म अगाडि बढौँ, भन छिटो बोल,
अगाडि बढौँ, अगाडि बढौँ।
अगाडि बढौँ। ल सो मलाई भन, यो क्वेसन्स तिमीहरूलाई के गाह्रो लाग्यो कि छुट्याएको छ यो क्वेसनमा? भन छिटो बोलिहाल।
छैन सर, छैन सर।
छैन है। ल म अझै एउटा क्वेसन तिमीलाई प्र्याक्टिस गराउँछु, जुन चाहिँ लास्ट इयर भन्छु मैले, फर्स्ट सीमा सोधेको क्वेसन्स थियो, पहिला पहिला जुन भर्खर सी भएको थियो त्यो टाइममा सोधेको क्वेसन्स थियो, र म त्यो क्वेसन्स तिमीहरूलाई गराउन चाहन्छु है। र त्यो क्वेसन्स गराउनुभन्दा पहिला म एउटा इक्वेसन्स दिन्छु, आर्हिनियस इक्वेसन भनेर। मलाई एउटा कुरा भन ल, यो मैले आर्हिनियस इक्वेसन पढाउन बाँकी छ है, पढाएको छैन मैले, बस तिमीहरूलाई तिम्रो कन्सेप्ट क्लास 12 को आधारमा मैले सोधिरहेको छु, त्यतिखेर तिमीले कोपरेट गर्नुपर्ने हुन्छ है। आर्हिनियस इक्वेसनमा एउटा धेरै इम्पोर्टेन्ट फर्मुला छ, K equals to A E E to the power E A divide by RT, divide by RT। ल ठिक छ, मैले इक्वेसन्स यो पढाएको छैन, अहिले क्लासमा भएको छैन, तर तिमीहरूलाई यो क्वेसन्स कहिले सुनेको थियौ, कहिले देखाएको थियौ, कहिले बुझाएको थियौ? यो आर्हिनियस इक्वेसन कहिले सुनेको थियौ कि नै भन?
Yes, sir. 12मा sir, 12मा थियो।
12मा थियो, भेरी गुड। ल मलाई यति खालि मात्रै क्लियर गरिदियो आजको क्लासमा, त्योभन्दा बढी म तिमीहरूलाई सोध्दिनँ, मलाई एउटा सिम्पल कुरा क्लियर गरिदियो ल। Just I want to listen from you guys है। What is this A? A भनेको के हो? म यो टर्म्स पढाउँछु पहिला तिमीहरूलाई। यो ए भनेको के हो भन?
I think Arrhenius constant.
होइन ठिक छ, आर्हिनियस इक्वेसन भनेको आर्हिनियस इक्वेसनमा आधारित भएको यो जो फर्मुला छ, यो कति टेम्परेचरमा रेट कन्स्ट्यान्ट टेम्परेचरसँग रिलेसन हुन्छ यसको है, यसको टेम्परेचर कति हुन्छ, टेम्परेचर कोएफिसिएन्ट कति हुन्छ यसको भन, याद छ तिमीलाई? यो थ्योरेटिकल क्वेसन हो, थाहा छैन भने नो प्रब्लम, म फेरि पढाउँछु यसलाई, यसलाई पढाउनु पर्छ मैले खासमा नेक्स्ट आउँदै लेक्चरमा, तर अहिले आइडिया छ कि नै तिमीहरूलाई? यो छैन भने नो प्रब्लम। ए भनेको कोलिजन फ्याक्टर, लेख त, यो लेखिराख है, कोलिजन फ्याक्टर ए भनेको, किनभने अरू न्युमेरिकल दिन्छु, न्युमेरिकल सब गर्दाखेरि तिमीलाई चाहिन्छ यो। इए भनेको activation energy. What do mean by activation energy भन त? त्यो पनि पढाएको छैन मैले होइन, त्यो पनि पढाउँछु, चिन्ता नगर। आर भनेको के हो? ग्यास कन्स्ट्यान्ट, यो त थाहा होला। ग्यास कन्स्ट्यान्टको कति भ्यालु हो? ग्यास कन्स्ट्यान्टको भ्यालु कति हो भन त?
0.0.82.
0.08 रे बाबु, 0.0821 liter per atom per mole per। ल यो चाहिँ भयो तिम्रो आर को भ्यालु। र टी भनेको थाहा नै होला, टाइम हो कि टेम्परेचर हो भन? कन्फ्युजिङ फ्याक्टर यही हो टी। कतिले इक्जाममा टी भनेर मक टेस्टमा टी भनेर बिगार्छ, यो टाइम हो कि टेम्परेचर हो भन त?
Time.
Temperature हो, हेऱ्यो बिगार्यो। टी भनेको के हो बोल न, बोल, यो टी भनेको के हो?
Temperature.
Temperature. Temperature केमा लेख्ने, सेल्सियसमा कि केमा लेख्ने भन?
Kelvin.
केल्भिनमा लेख्ने। ओके, सो यति क्लियर भएपछि मैले एउटा सिम्पल कुरा सोध्न पाउँछु है, यो e to the power minus EA by RT as a होललाई के भन्ने? एज अ होललाई के भन्छ यसलाई?
Boltzmann constant.
Boltzmann constant भन्दा पनि फ्याक्टर भन न। हुन त तिम्रो पनि राइटै हो, फ्याक्टर होइन कन्सट्यान्ट, एउटा स्ट्यान्डर्ड बुकमा कन्सट्यान्ट नै फोकस गर्छ, तर अहिलेलाई फ्याक्टर बुझिरहेको, कन्सट्यान्ट पनि लेख्न सक्छौ, not a big deal है। र यही इक्वेसन्समा है भेरी भेरी इम्पोर्टेन्ट, प्लिज यसलाई कपीमा छाप होइन। यो बेसिसमा अहिले न्युमेरिकल दिन्छु जुन तिमीहरूलाई अहिले सिकाउँछु म। न्युमेरिकल धेरै इम्पोर्टेन्ट हो है, त्यो न्युमेरिकल धेरै इम्पोर्टेन्ट हो। हुन त्यो न्युमेरिकलको बेसिसमा म अरू एमसिक्युएस पनि गराउँछु पछि, अहिले चाहिँ कन्सेप्टमा फोकस गर, किनभने चाहिने भनेको अहिले कन्सेप्ट हो। र फिजिकल केमिस्ट्रीमा न्युमेरिकल सल्भ गरेको छैन भने कन्सेप्ट धेरै आउँछ, के अरे गाह्रो हुन्छ तिमीलाई बुझ्नलाई। And Arrhenius equation for a certain reaction, the value of A and activation energy, EA भन्छ यसलाई, याद राखिराख, activation energy are 4 into 10 to the power 13 per second and 98.6 kilojoule per mole respectively. Solve गरे तिमीहरूले, यसलाई सल्भ गर। म 2 मिनटको टाइम दिन्छु, धेरै वेट गर्दिनँ, तिमीहरूलाई धेरै वेट गर्न दिन्न पनि। मैले एकदम स्योर सर्ट कुरा, चाहिने भन्दा बढी र इम्पोर्टेन्ट कुरा with the concept. The reaction will have a specific rate constant, that is 1.1 into 10 to the power minus 3 per second. Option number A, 310.96 Kelvin. Option number B, 225.25 Kelvin. Option number D, 333.33 Kelvin. Option number D, 412.21 Kelvin. ल तिमीहरूलाई मैले यो समय दिन्छु, अलिकति कति समय दिन्छु तिमीहरूलाई, 2 मिनट दिन्छु। ट्राई गर, यो राइट हो कि यो राइट हो कि यो राइट हो कि यो राइट हो, र मार्क गर। धेरै इम्पोर्टेन्ट क्वेसन्स यो कन्सेप्टमा, यो कन्सेप्ट आधारितमा तिमीलाई क्वेसन सोध्न सक्छ सर्टकटमा एमसिक्यूएसमा। त्यो क्वेसन्सहरू 3 देखि 4वटा प्याटर्न छ, म 4वटा प्याटर्न तिमीलाई सल्भ गराउँछु पछि है, ध्यान देऊ, यसलाई सल्भ गर। एउटा के छ, आर्हेनियस इक्वेसन छ, कतिको लागि, सर्टेन रिएक्सनको लागि। भ्यालु के छ, एक्टिभेसन एनर्जी दिएको छ, र त्यो भ्यालु एक्टिभेसन एनर्जी र ए को भ्यालु जुन तिम्रो कोलिजन फ्याक्टर थियो, यो कोलिजन फ्याक्टर र एक्टिभेसन एनर्जी दिएको छ रेस्पेक्टिभली। सो कति टेम्परेचरमा है मलाई निकाल्नु पर्ने टेम्परेचर टी को भ्यालु, टेम्परेचरमा यो रियाक्सनको स्पेसिफिक रेट कन्स्ट्यान्ट एउटा एमाउन्टमा पुग्छ, त्यो एउटा स्पेसिफिक टेम्परेचर निकाल है। यो चारवटा अप्सन मध्ये यो एउटा स्पेसिफिक टेम्परेचर निकाल जहाँ मेरो यो रियाक्सनमा मेरो रेट कन्स्ट्यान्ट कति पुगेको छ, 1.1 into 10 to the power minus 3 per second पुगेको छ है। हेर्दाखेरि 6 लाइनको क्वेसन छ, यसलाई 2 लाइनमा सल्भ बनाउन सकिन्छ। सिधै एमइसीले के दिन्छ, भ्यालु ए को भ्यालु दिन्छ, यहाँ एमइसीले हेर ए को भ्यालु छोड्छ, ए को भ्यालु छोड्छ, ए को भ्यालु एक्टिभेसन एनर्जी यति हो, ए को भ्यालु यति हो, पत्ता लगाऊ। तिम्रो स्पेसिफिक रेट गिभेनमा तिमीलाई रेट कन्स्ट्यान्ट दिन्छ, what find out the temperature भनिदिन्छ। मैले यो क्वेसन मोडिफाई गरेको है, यो क्वेसन्स मैले मोडिफाई गरेको हो, मोडुलबाट मैले मोडिफाई गरेको यो क्वेसन्सलाई गएर पल्टाउ, मोडुलमा 4 देखि 5 वटा क्वेसन सेम कन्टेन्ट पाउँछ तिमीले यो। सो त्यो बेसिसमा मैले तिमीहरूलाई बुझाउन खोजेको हो। Find out what is the answer, निकाल सुमित।
ए लागिरहेछ।
ए लागिरहेछ, लागिरहेछ कि निकाल्यो कि नै, सल्भ गरेको नि तिमीले, लागेर हुन्छ।
निकाल्यो 3 3 10 point something आइरहेछ।
3 10 point.
कति आइरहेछ, 310.96 96 आयो।
Yes sir, yes 9 8 9 8 9।
ल ठिक छ, होइन होइन ठिक छ ठिक छ, त्यही एन्सर त्यही हो। सुन सुन, एन्सर तिम्रो ए नै हो। र यसलाई कसरी सल्भ गर्छौ तिमीले सायद सिक्यो होला, तर धेरै मान्छे धेरै स्टुडेन्टले जो कोर्स पर्चेस गरेको छ धेरैले यो टाइम भ्याउँदैन पढ्नलाई, किनभने प्री मेडिकल पनि भइरहेछन्, फिजिकल क्लास पनि एटेन्ड गरिरहेछन्। सो उनीहरू रेकर्डिङ हेर्छ, उनीहरूलाई सल्भ गर्नु पर्दिनु पर्यो है। So on the basis of factor है, के इक्वल्स टु ए र यो फर्मुला आर्हेनियस इक्वेसनको मैले तिमीहरूलाई स्टार्टिङमा गराएँ है। सुन, सो अन that basis मेरो एउटा फर्मुला अझै हुन्छ, log E K equals to log EA minus EA by RT र log E to the factor capital E राखौँ। यो भनेको म्याथमेटिकल इन्टिग्रेसन छ, जसले क्लास 12 पढाएको छ उसले गर्न सक्छ। सबै क्वेसन्सहरू म्याथमेटिकल काइनेटिक्समै बेस हुन्छ है। ल मलाई भन, मैले लग ई के को ठाउँमा मैले 2.303 लग 10 लेख्न पाउने कि नपाउने सुमित भाइ बोल त
पाउने सर, पाउने सर।
है। लग 10 मैले पुरै डिटेलमा है, पुरै डिटेलमा गरिदिइरहेको छु तिमीहरूलाई। यो कहाँबाट आयो किन आयो भन्दा पनि तिमीलाई सोध्ने मौकै दिन्न है, किनभने डिटेलमा गराएपछि तिमीहरू कन्सेप्ट के हुन्छ क्लियर हुन्छ है। यो कन्टेन्ट फेरि पछि अरूले पनि हेर्छन्, रेकर्डेड किन्नेले पनि हेर्छन्, सो त्यतिखेर क्लियर कट होस्, डाउट नरहोस् कसैलाई। सो यसले म्याथमेटिकल डेरिभेसन गरिरहेको छु म है, तिमीहरू सुनिराख मजाले। ओके, सो 2.303 लग, फेरि म्याथमेटिकल इन्टिग्रेसन्स, लग 10 भनेको यसको भ्यालु मेरो कति आउँछ 1.1 into 10 to the power -3। यो कहाँबाट आयो सुमित भन त मलाई तिमी, यो भ्यालु कहाँबाट आयो बोल, खै बोलेको,
लग 10 10।
बोल बोल। 8.314 इन्टु टी आउँछ
त्यो कन्स्ट्यान्ट, okay.
ओके।
हो, कन्सट्यान्टबाट आउँछ होइन। यस्तो हो क्या, 1.1 into 10 to the power -3 भनेको छ भने यो भनेको रियाक्सनको स्पेसिफिक रेट हो, रियाक्सनको स्पेसिफिक रेट हो नि त यो, बुझ्यौ?
Yes sir, yes sir,
अझै के बुझ्नुपर्छ मलाई होइन? ल ठिक छ, बुझ्यौ भने ठिक छ। ल यो रियाक्सन यस्तो क्वेसनमा दिएको छ, यो K equals to 1.1 into 10 to the power -3 भनेर क्वेसन्समा इन्क्लुड गरेको छ, which is the specific reaction rate है। र यसलाई सल्भ गर्दाखेरि माइनसमा भ्यालु आउँछ होइन, यो टी छ, टी फ्याक्टरले यहाँ लग, टी फ्याक्टरले यहाँ लग्यो भने मेरो कति आउँछ 98.6 into 10 to the power 3 divide by 8.314 into है। र यहाँ मेरो के भ्यालु थियो 1.1 into 10 to the power -3। यसलाई सल्भ गर्दाखेरि तिम्रो 2.303 जुन आइरहेछ है, यसलाई यो फ्याक्टरलाई तिमीले के गर्छौ मल्टिप्लाई के डिभाइडमा लग्छौ, डिभाइडमा झार्दाखेरि 16.56 के यहाँ आउँछ है, के यहाँ आउँछ। एज अ होललाई सल्भ गर्दाखेरि 310 point something 96 kelvin आउँछ, which is the right answer है। 310.96 केल्भिन आउँछ, जुन अप्सन नम्बर एमा दिएको छ, इन्क्लुड गरेको छ। ल सुमित यति क्लियर छ होइन? सोलुसन यही हो नि, ठिक छ?
yes sir, yes sir, yes sir.
Okay ल अब अर्को न्युमेरिकल तिमीहरूलाई म सल्भ गरेर लगाउँछु, एकदम कन्सेप्चुअल है, एकदम कन्सेप्चुअल डिटेल एनालाइसिसमा, किनभने
तर एउटा कुरा छ,
अब भन मलाई, भन
यसको इनिसियल लेक्चर जोइन गर्न सकिनँ।
यसको इनिसियल लेक्चर के भयो फेरि भन त, मैले बुझिनँ।
यो केमिकल काइनेटिक्स सुरुवाला लेक्चरहरू छ नि,
लेक्चरहरू
छ
त्यो म जोइन गरेन।
जोइन होला कि
रेकर्डेड होला कि कहाँ भेटेन।
ए ओके ठिक छ, मलाई एकपल्ट 9 बजीतिर मलाई वाट्सएप छोड, म तिमीलाई त्यो क्लासको रेकर्डिङ तिमीलाई म लिङ्क सेन्ड गरिदिन्छु, ठिक छ? बुझ्यौ? ल एकदम साथीहरूलाई पनि एकदम एड गराऊ है, एकदम साथीहरूलाई पनि इन्भल्भ गराऊ एकदम बेस्ट तरिकाले, किनभने कन्टेन्ट थाहा पायो होइन सुमित, कन्टेन्ट कस्तो रहेछ भनेर बुझ्यो कि नै?
कन्टेन्ट एकदम
4 nitrogen gas plus 3 hydrogen gas. सुन यो क्वेसन्स एकदम ध्यान दिएर हेर्नु, यो क्वेसन्स म अहिले तिमीलाई सिकाउँछु है, एकदम इम्पोर्टेन्ट यो क्वेसन्स, फिजिकल केमिस्ट्रीको one of the repeated question छ यो। प्लस 22 केल्भिन मेरो रिलिज भइरहेछ। एउटा कुरा भन त मलाई, 22 केल्भिन रिलिज हुनु भनेको के बुझ्छौ बोल? तिमीले तिम्रो अन्डरस्ट्यान्डिङ अनुसार के छ सुमित? तिमीले अन्डरस्ट्यान्ड गरेको अनुसार तिम्रो यो प्लस 22 केल्भिन भनेको के बुझिरहेको छौ भन मलाई?
त्यति इनर्जीको रिलिज
एनर्जीको रिलिज
त्यति इनर्जी कन्ज्युम गरिरहेछ कि रिलिज गरिरहेछ?
कम्बसन।
कन्ज्युम गर्नु भनेको लिनु हो, एब्जर्प्सन, अनि प्लस एडिसन गर्नु भनेको माइनस भनेको एब्जर्प्सन हुनु, प्लस भनेको रिलिजन हुनु, रिलिज गर्नु भनेको एनर्जी के भन्यो भने त फेरि एकपल्ट
एक्जोथर्मिक exothermic reaction
exothermic reaction. Very good, very good, एकदम क्लियर छ तिम्रो कन्सेप्ट, तिमीले राम्रो गर्छौ। केमिकल थर्मोडाइनामिक्स जब म पढाउँछु होइन, तिमीलाई केमिकल थर्मोडाइनामिक्समा नभए पनि मैले 50वटा क्वेसन गराउँछु क्लासमा, लाइभ लेक्चरमा 50 देखि 60वटा न्युमेरिकल सल्भ गराउँछु। त्यतिखेर सबै के ए टु जेड मोडलको सबै क्वेसन्स तिम्रो सल्भ हुन्छ यहीँ है। सो त्यो बेसिसमा अहिले रेडी नै बस्छ। अहिले भर्खर सुरु भएको छ, अलि मुभमेन्ट हिटेड भएको छैन कि, मोमेन्टम आएपछि तिमीले एकदम मजा आउँछ क्या। If EA for a reaction is 70 calorie, hence the activation energy for 2 ammonia अथवा 2 mole of ammonium gas भनौँ, यसले नाइट्रोजन ग्यास फ्याल्छ ग्यासेस कन्डिसनमा र 3 मोल अफ हाइड्रोजन फ्याल्छ ग्यासेस कन्डिसनमा है, is option number A, option दिनुपर्छ र मैले 92 kilo calorie, option number B 70 kilo calorie, option number C 48 kilo calorie, option number D 22 kilo calorie. यो क्वेसन सल्भ गर। यो MECEE मा सोधेको क्वेसन्स हो है। अलिकति मैले के गरेको छु, आफ्नो मनले मोडिफाई गरेको छु, भ्यालु चेन्ज गरेको छु है। गर्न पाइयो किनभने सिकाउन आएको, सिकाउन पाइयो मजाले है। त्यो भएर तिमीहरूले कुनै पनि क्वेसन्स अलिकति हेक्टिक लाग्छ, गाह्रो लाग्छ भने बुझ्नु कि सरले कि त मोडिफाई गरेको हो कि त सिकाउनै खोजेको हो है। यो क्वेसन धेरै इम्पोर्टेन्ट हो, स्लाइडमा चेन्ज गरेर अलिकति यसलाई स्क्रिनसट लिएर राख्नु, क्वाडको बेला पनि क्वेसनमा हाल्छु तिमीलाई है। र मलाई भन, मैले एउटा ग्यासेस फ्याक्टर लिन्छु है नाइट्रोजन, अर्को ग्यासेस फ्याक्टर लिन्छु हाइड्रोजन, दुईटा ग्यासेस फ्याक्टरलाई म के गर्छु, रिएक्सनमा हाल्छु। मेरो कुन रिएक्सन जान्छ, एक्जोथर्मिक रिएक्सन जान्छ, समथिङ किलो क्यालोरी के हुन्छ, रिलिज हुन्छ। एक्टिभेसन इनर्जी निकाल्न भनेको छ, what is the activation energy for the reaction? यो रिएक्सनमा एक्टिभेसन इनर्जी, एक्टिभेसन इनर्जी भनेको सिम्पल कन्सेप्टमा के भन्दाखेरि ठिक छ, भेरी भेरी गुड यार, भेरी गुड, नाइस।
92 kilo calorie.
सुन, एक्टिभेसन इनर्जी म अलिकति सिकाउँछु तिमीहरूलाई है, यहाँ ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ, कन्टेन्टमा ध्यान देऊ पहिला। सुन, जस्तै मेरो रिएक्सन एमा छ, मेरो अर्को रिएक्सन बीमा छ। रिएक्सन भन्नाले म के बुझ्छु, कन्सन्ट्रेसन बुझ्छु, ठिक छ, बुझ्यौ है। रिएक्टेन्ट साइड र प्रडक्ट साइड छ, यो साइड बुझेर राख। मेरो के गर्नु छ, मलाई यो पोइन्टमा आएर मेरो, सरी है अलिकति बिग्रियो, एकछिन, मेरो रिएक्सन यो पोइन्टमा है, टक्क पिक पोइन्ट हेर, यो पोइन्टमा ल्याउनको लागि मेरो फरवर्ड भइरहेछ, मेरो रेट अनुसार र मेरो कन्सन्ट्रेसन अनुसार मेरो रिएक्सन अगाडि गइरहेछ, मुभ अन गरिरहेछ, बुझ्यौ, मुभ अन गरिरहेछ। तर यो पोइन्टदेखि, यो क्यालिब्रेसनको पोइन्टदेखि है, यो क्यालिब्रेसनको पोइन्टदेखि यो क्यालिब्रेसनको पोइन्टसम्म लग्नको लागि मलाई के चाहिन्छ, पुसिङ फ्याक्टर चाहिन्छ। के चाहिन्छ भन?
Pushing factor, pushing factor.
त्यो रेटलाई, यो रेटलाई, यो रियाक्सनलाई मैले फरवर्ड गर्नको लागि, पुसअप गर्नको लागि म के चाहिन्छ, एक्सटर्नल हिट चाहिन्छ भनौँ ल, एक्सटर्नल हिट चाहिन्छ। मेरो यो एक्सटर्नल हिट डिराइभ गर्नको लागि है, मेरो यो एक्सटर्नल हिट डिराइभ गर्नको लागि म के गर्छु, इनर्जी कन्ज्युम गर्छु। भनेको इनर्जी लिनु कि इनर्जी एब्जर्ब गर्नु भन त? इनर्जी एब्जर्ब गर्नु। एनर्जी एब्जर्ब गर्नु भनेको हिटको फर्ममा लिनु, हिट फर्मको लिनु भनेको के थियो, पुसिङ फ्याक्टरमा के हुनु, एडिसन हुनु। भनेको मैले पुस गरिरहेको छु यो पोइन्टदेखि, यो पोइन्टदेखि यो पोइन्टसम्म के गरिरहेको छु, लगाउन खोजिरहेको छु। त्यसको लागि मलाई सर्टेन एमाउन्ट अफ इनर्जी चाहिन्छ, जसलाई के भन्छ,
Activation
activation
energy, energy.
energy चाहिन्छ। This is the concept, this is the concept, this is the real concept for the activation energy. र यो न्युमेरिकल म सल्भ गर्नुपर्छ भने जस्ट वेट अ मिनट, म तिमीहरूलाई सिम्पल कुरा सिकाइदिन्छु है। 70 किलो क्यालोरी दिएको छ activation energy, hence the equation activation energy for the reaction is है। म सिम्पल कुरा भन, डेल्टा एच गर्छु, delta H equals to final minus
Initial, initial.
initial. मलाई भन डेल्टा एच को भ्यालु कति छ, डेल्टा एच को भ्यालु मैले कति लिन पाएँ? अरे एक्जोथर्मिक यार, एक्जोथर्मिक, एक्जोथर्मिक भनेको के थियो, मैले रिलिज गरिरहेको छु, मैले दिइरहेको छु, के भन्यो,
22, 22 kilogram, 22 kilogram, 22 kilogram.
-22 राख्न पाइएँ मैले,
Release भयो, रिलिज भयो।
रिलिज भयो। भेरी गुड है, भेरी गुड। यही मलाई लास्ट टाइम तिमीहरूको सिनियरले पढाउँदा यही बिगारेको थियो क्या, यही बिगारेको थियो। अनि मलाई के भन्दै थियो, सर तपाईँले गराएको क्वेसन्स नेमको मोडलमा आएको, के अरे नेमको इक्जाममा आयो र मैले मिस्टेक गरेको थिइनँ, किनभने यिनीहरू यही अड्किएको थियो क्या।
यही यो पोइन्टमा आएर अड्किएको छ क्या। सुन, म फेरि भन्छु, -22 के हुन्छ? रिलिज गरिरहेछ है, रिलिज गरिरहेछ, माइनस हुन्छ। 70 किन मैले एड गरेँ यहाँ? फाइनल हो कि इनिसियल हो भन। 70 किन एड गरेँ मैले? फाइनल हो कि इनिसियल हो? फाइनल पोजिसनमा पुगेको छ। एक्टिभेसन इनर्जी भनेको फाइनल टर्म्समा मेरो activation energy for the reaction is 70 kilo calorie, 70 kilo calorie। त्यसो भए यो रियाक्सनको लागि कति होला, यो रियाक्सनको लागि एक्टिभेसन इनर्जी कति होला भनेर पत्ता लगाउन खोजिरहेको छ। सो मैले इक्वेसनबाट डिराइभ गर्न खोज्छु, मेरो माइनस इबी गर्छु, मैले माइनस इबी गर्छु। मलाई भन, माइनस इबीलाई पोजिटिभमा कन्भर्ट गर्दाखेरि 70 प्लस 22 गर्दाखेरि कति आउँछ भन?
92, 92।
92 आउँछ है। मलाई भन, यो क्वेसन्समा केही डाउट छ? अलिकति पनि डाउट छ तिमीहरूलाई
छैन सर, छैन सर।
है? So on the very basis मैले आज तिमीहरूलाई एक्टिभेसन इनर्जीको कन्सेप्ट सिकाएँ। त्यसपछि दुईटादेखि तिनवटा न्युमेरिकल मैले तिमीहरूलाई सल्भ गरेँ। र मलाई भने फेरि यो क्वेसन्समा आउन चाहन्छु म, फेरि तिमीहरूलाई एउटा सिम्पल कुरा सिकाउँछु। एक्टिभेसन इनर्जी थाहा पायो, टेम्परेचर थाहा पायो, ग्यास कन्सट्यान्टको भ्यालु पनि मैले तिमीहरूलाई इलिमिनेट गरिसकेँ, तिमीलाई कोलिजन फ्याक्टर भनेको के हो त्यो पनि मैले इलिस्ट्रेट गरिसकेँ। र आर्हेनियस इक्वेसनमा फेरि पनि भन्छु तिमीहरूलाई, एकपल्ट मजाले कपीमा लेख्नु, K equals to A e to the power minus EA by RT है। र यो E minus to the power EA by आरटीलाई के भन्ने सुमित बाबु भन मलाई छिटो बोल, के भन्ने यसलाई? यसलाई बोल्ट्जम्यान
Boltzmann factor अथवा
फ्याक्टर अथवा
constant.
Constant भन्ने। ल आज हामी यति गर्छौँ र लेक्चर नम्बर 1 र लेक्चर नम्बर 2 तिमीलाई म अहिले वाट्सएपमा लिङ्क पठाउँछु, त्यो चाहिँ हेर्नु नै। र यो क्वेसन्स एकपल्ट प्र्याक्टिस गर्नु है, यो क्वेसन्स एकपल्ट कपीमा लेखेर प्र्याक्टिस गर्नु, ठिक छ? म क्वाडको बेला फेरि गराउँछु यो। सुमित, यो क्वेसन्स मलाई एकपल्ट स्क्रिनसट लिएर मलाई वाट्सएप गर, म ग्रुपमा पनि सेयर गरिदिन्छु है।
Yes.
र यो फर्मुला पनि मलाई वाट्सएप गर है, यो फर्मुला पनि मलाई एकपल्ट वाट्सएप गर, दुईटा स्क्रिनसट मलाई सेन्ड गर त छिटो। र साथीहरूलाई एकदम मजाले यो डेमोहरू देऊ, यसो यसो क्लास भइरहेछ, कन्टेन्ट भनेपछि चाहिने भन्दा बढी नै दिनुभएको छ उहाँले, अलिकति भन, किनभने धेरैलाई थाहा छैन क्लासेसको बारेमा, धेरैलाई आइडिया छैन, आइडिया भए पनि यिनीहरूलाई डर लागिरहेछ कि कस्तो होला नहोला हुन्छ नि, काइन्ड अफ मनमा त हुन्छ पनि। सो एकपल्ट क्लासमा जोइन गर्न कोसिस गर है साथीहरूलाई, डेमो क्लासेसको लागि चाहिँ जोइन गर एकपल्ट, ठिक छ सुमित? अब बाँकी कुरा चाहिँ हामी पछि अर्को क्लासेसमा गर्छौँ र केही प्रब्लम भएर मलाई एकपल्ट मेसेज गर्नु होला है। Thank you so much and have a good time. हामी बिस्तारै बिस्तारै क्लासेसको नम्बर पनि बढाउँछौँ, सरहरू पनि आउनुहुन्छ, अर्को अर्को जेनी सर आउनुहुन्छ। अब क्लासेस कहिले दिनमा अहिले 1 घन्टा मात्रै भइरहेछ, बिस्तारै 2 घन्टा हुन्छ।
Sir, स्क्रिनसट लिन दिनु।
अनि स्क्रिनसट लिन दिनु, ओके एकछिन पखला, 1 घन्टा 2 घन्टा 3 घन्टा क्लासेस हुन्छ है। र शनिबार शनिबार तिम्रो क्वेसन्स पनि डिस्कस गर्छौँ हामी क्वाडको बेसिसमा। ल यो ल्याउ त एउटा,
Sir, next, sir, next.
ल यो पनि ल्याऊ, दुईवटा मलाई वाट्सएप गर। एन्ड बाँकी कुरा म अगाडिको लेक्चरमा गर्दै गर्छु। केमिकल काइनेटिक्स चाहिँ एकदम डिपमा लग्नु पर्ने हुन्छ, एकदम डिपमा हामी जान्छौँ केमिकल काइनेटिक्समा, ठिक छ? ल आजलाई हामी यति गर्छौँ। Thank you so much and bye bye, have a good time.
Thank you sir.
ल।